उहाँले राम्रो काम गर्नुभयो मन्त्रीज्यूले। भू उपयोग सम्बन्धी ऐन सदनमा पेश गर्नुभयो। त्यसपछि त्यो पेश गरेको ऐनलाई हामीले छलफल गरेर सङ्घीय संसदले त्यो ऐन पारित गरिदियो। तर त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना भयो। त्यस कारणले अब हामी यस सम्बन्धमा किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे, यो चाहिँ प्रत्यायित विधानको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। त्यसर्थ आगामी मङ्गलबार 11:30 बजे माननीय मन्त्री तथा सचिवज्यूलाई बोलाएर यसबारे छलफल गरेर आवश्यक निर्णय गर्ने कुरा आज निर्णय भयो। दोस्रो चाहिँ हामी जनस्वास्थ्य ऐनलाई पनि हामीले हेऱ्यौँ। जनस्वास्थ्य ऐनको पनि करिब 2 वर्षपछि बल्ल नियमावली विभिन्न ठाउँबाट नियमावली बनेन भनेर विरोध भइराखेको अवस्थामा मान्य मन्त्रीज्यूले नियमावली बनाउनु भएको छ। त्यो नियमावली अहिले राजपत्रमा प्रकाशित भइसकेको छ। अब त्यो नियमावली बन्नुभन्दा अगाडि, जनस्वास्थ्य ऐन बन्नुभन्दा अगाडि अस्पतालको तह निर्धारण गर्ने, अस्पतालहरू दर्ता गर्ने, अस्पतालहरूको दर्तालाई नवीकरण गर्ने जस्तो महत्त्वपूर्ण सारवान कुराहरू, तथ्यगत कुराहरू, विषयगत कुराहरू जे छन् त्यो जम्मै निर्देशिका बनाएर चलाएको रहेछ। निर्देशिका 2070 सालमा बनेको रहेछ। त्यो 70 सालमा बनेको निर्देशिका त्यसभन्दा पछि 75 सालमा जनस्वास्थ्य ऐन, त्यसपछि 77 सालमा नियमावली बनिसकेपछि अब त्यो निर्देशिकाको औचित्यता कायम रहेन। त्यसो भएको हुनाले यो सम्बन्धी विस्तृत अध्ययन गरेर स्वास्थ्य मन्त्रालयलाई र स्वास्थ्य मन्त्रीलाई दिने निर्देशन सम्बन्धमा आगामी मङ्गलबार 11:30 बजेको बैठक बसेर त्यस सम्बन्धी पनि निर्णय गरिनेछ।